पाउँदैनौँ। अब किनभने क्रोनिक भइसकेपछि त अब त्यसको रिजल्ट पाउने, अब त्यो निको हुने भन्ने कुरा त अब कमै हुन्छ, 50-50 हो। त्यो कारणले गर्दाखेरि सामान्य अलिकति ग्यास्ट्रिकको सिम्टोम मात्रै भयो आयो भने पनि हामीले त्यो ग्यास्ट्रिकबाट मुक्त हुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। अब त्यही भएको कारणले गर्दाखेरि नै यो ग्यास्ट्रिक्स भन्ने जुन तपाईँको ग्यास्ट्रिक हर्बल पनि भन्छ, यो क्याप्सुल बेसमा चाहिँ कम्पनी ल्याएको छ कम्पनीले। अब यो चाहिँ मुख्य के हो त भन्दाखेरि अब यसको र अब मेडिकलमा पाउने ग्यास्ट्रिक औषधिको कम्पेयर गर्दाखेरि चाहिँ यो चाहिँ नेचुरल बेसमा हुन्छ, यो तपाईँको साइड इफेक्ट नहुने बेसमा भयो र बजारमा पाउने अब साइड इफेक्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई त्यो औषधि प्रयोग गर्दाखेरि अरू अरू अङ्गलाई चाहिँ असर नगरोस् भनेर हामीले चाहिँ ग्रिन बुटी ब्रान्डको यो ग्यास्ट्रिक्स हामीले लिने हो। तर पनि यो ग्यास्ट्रिक्स ग्रिन बुटीको ग्यास्ट्रिक्स लिँदाखेरि चाहिँ तपाईँको यसको साइड इफेक्ट मात्रै नहुने मात्रै होइन कि यसले चाहिँ तपाईँको क्षणिक समयको लागि रिलिफ मात्रै बनाउने होइन कि यसले लङ टर्म युज गर्दाखेरि तपाईँ हाम्रो ग्यास्ट्रिकको कारणले भएको पेटको समस्यालाई पनि लगभग सदाको लागि चाहिँ यसले मुक्त बनाइदिन्छ। अब त्यो किन मुक्त बनाउँछ, कसरी मुक्त बनाउँछ भन्ने विषयमा चाहिँ मैले यो स्लाइड पुरा स्लाइड देखाउँदाखेरि यहाँहरूले बुझिसक्नुहुन्छ। अब मैले चाहिँ सर्टमा चाहिँ यसरी भने, यो चाहिँ एकदमै नेपाली मान्छेहरूलाई चाहिँ सुहाउँदो एउटा चाहिँ प्रडक्ट हो र हरेक नेपालीलाई यो खुवाउन सकिन्छ। हरेक नेपालीलाई चाहिँ ग्यास्ट्रिकको समस्या छ, त्यही भएर खुवाउन सकिन्छ ताकि ग्यास्ट्रिकबाट मुक्त हुन सकुन्। सबभन्दा पहिला मैले यहाँनिर जानकारी दिन चाहन्छु, ग्यास्ट्रिक के हो भन्ने कुरा त यहाँहरूले बुझिसक्नुभयो। जब पेटमा ग्यास जम्न थाल्छ अनि त्यो चाहिँ एकदमै सुरुवातको ग्यास्ट्रिक हो। तर त्यही ग्यासलाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ, एक महिना भयो, 2 महिना भयो, वर्षौँ गयो, वर्षौँ भन्दा पनि 5 वर्ष 10 वर्ष भइसक्यो ग्यास्ट्रिक भएको। र त्यो ग्यास्ट्रिकले एक दिन के गर्छ त भन्दाखेरि शरीरमा तपाईँको एसिड फर्महरू गर्न थाल्छ, पेटमा एसिड लेभल बढाइदिन्छ अथवा शरीरमा एसिड लेभल बढाइदिन्छ। बढिसकेपछि त्यो एसिडले के गर्न थाल्छ त भन्दाखेरि पेटको भित्ताहरूलाई, वालहरूलाई चाहिँ तपाईँको लाइनिङ भनेर भन्छ यहाँ, जस्तो swelling, inflammation of stomach lining and intestine upset stomach cause by virus यो भनेको छ होइन। जस्तो त्यसले चाहिँ सबभन्दा पहिला यो भाइरस हुनुभन्दा पनि अगाडि चाहिँ के गर्छ त भन्दाखेरि एसिडले घाउ बनाइदिन्छ पेटमा, आन्द्रामा होइन। घाउ बनाइसकेपछि त्यहीँ अनि के हुन्छ त भन्दाखेरि तपाईँको भाइरसहरू उत्पन्न हुन थाल्छ। त्यहाँनिर चाहिँ तपाईँको किराहरू उत्पन्न थाल्छ। त्यो किराको नाम चाहिँ साल्मोनेल्ला र इकोली भन्ने छ। यो दुईटा भाइरसले के गर्न थाल्छ त भन्दाखेरि अब यो घाउमाथि घाउ ठुलो बनाउँदै लैजान्छ र तपाईँ हामीलाई अनि पेट दुखाइ हुन थाल्छ अथवा इन्डाइजेसन पनि भन्छ, स्टोमक अपसेट्स पनि भन्छ। कुनै पनि तपाईँ हामीले खाँदाखेरि खानेकुरा राम्रोसँग नपच्ने र त्यहीबाट नै हामीलाई फुड पोइजन भएको फिल हुने अथवा पेट दुख्ने, पेटमा तपाईँको अप्ठ्यारो हुने, त्यो कारण चाहिँ के हो त भन्दाखेरि यो दुईटा भाइरसको कारणले गर्दाखेरि हुने गर्छ। र यो भाइरस जबसम्म तपाईँको पेटबाट निक्लिँदैन अथवा यसलाई चाहिँ हामीले निकालेर फाल्न सक्दैनौँ, मार्न सक्दैनौँ, तबसम्म तपाईँको ग्यास्ट्रिक कहिले पनि तपाईँलाई ठिक हुँदैन, तपाईँको ग्यास्ट्रिक कहिले पनि निर्मूल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले खाने गरेको मेडिकल मेडिसिनले चाहिँ जस्ट के गर्छ त भन्दाखेरि जस्तो पेन्टाजोल भन्ने पाइन्छ अथवा के के छ है त्यहाँ ग्यास्ट्रिकको दबाईहरू, त्यो ग्यास्ट्रिकको दबाईहरूले चाहिँ के गर्छ त भन्दाखेरि यो भाइरसहरूलाई चाहिँ हटाउने काम गर्दैन, त्यसले चाहिँ जस्ट ग्यासलाई चाहिँ फ्लस आउट गर्नमा चाहिँ मद्दत पुर्याउँछ, जसले गर्दाखेरि हामीलाई चाहिँ सर्टेन टाइमको लागि चाहिँ रिलिफ फिल गर्छौँ। तर लङ टर्म त्यो खाना छोडेपछि फेरि हाम्रो पेट जस्ताको तस्तै हुन्छ। अब त्यही भएको कारणले गर्दाखेरि अब डक्टरहरूले चाहिँ ग्यास्ट्रिकको दबाई मात्रै खाँदाखेरि त्यो चाहिँ समाधान भएन भने एन्टिबायोटिक रिफर गर्नुहुन्छ, प्रेसक्राइब गर्नुहुन्छ। र एन्टिबायोटिकले भनेको के गर्ने हो त भन्दाखेरि तपाईँको घाउलाई सुकाउने र यो किराहरूलाई चाहिँ मार्ने। तर अब एन्टिबायोटिकले पनि तपाईँको यो किरा, यो भाइरस र तपाईँको त्यो घाउलाई निकै बनाउँछ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन, होइन? गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब तपाईँको कुनै हालतमा पनि यो भाइरसलाई चाहिँ हटाउनु छ, यो पेटमा रहेको घाउलाई चाहिँ निको पार्नु छ। त्यही भएको कारणले गर्दाखेरि नै के गर्ने त भन्दाखेरि ग्रिन बुटीको तपाईँको ग्यास्ट्रिक्स भन्ने तपाईँको ग्यास्ट्रिक्स हर्बल क्याप्सुल प्रयोग गर्न जरुरी छ, जसले गर्दाखेरि यो समस्याबाट तपाईँ हामी मुक्त हुन सक्छौँ, होइन? बुझिराख्नु भएको छ। म अर्को स्लाइडमा जान्छु। र तपाईँको ग्यास भनेको के हो अथवा चाहिँ फ्ल्याक्चुलेन्स भनेको के हो, होइन? तपाईँको ग्यासको कारणले गर्दाखेरि हाम्रो पेटमा चाहिँ तपाईँको एकदमै डिस्कम्फर्ट हुन्छ, असजिलो हुन्छ, पेट फुलेको जस्तो हुन्छ। त्यही तपाईँको ग्यास्ट्रिकको कारणले गर्दाखेरि त्यो ग्यासहरू चाहिँ हरेक नसा नसामा गइसकेपछि त्यहाँ चाहिँ तपाईँको एसिड लेभल बढाइदिन्छ, जसले गर्दाखेरि तपाईँको हात खुट्टा झमझमाउने, आँखा पोल्ने, पेट पोल्ने, छाती पोल्ने आदि इत्यादिहरू हुन्छ। अब त्यो चिजलाई चाहिँ तपाईँको हटाउनुको लागि पनि तपाईँको ग्यास्ट्रिक्स क्याप्सुल चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो काम गर्छ, होइन? अब अघि नै मैले भने जस्तै तपाईँको मेडिकलको औषधि खाँदाखेरि चाहिँ हाम्रो पेटमा रहेको ग्यासलाई फालिदिन्छ र हामीले केही समयको लागि रिलिफ मान्छौँ। त्यस्तै गरेर यसले हाम्रो पेटमा भएको जति पनि ग्यासहरू छ, ग्यासहरूलाई चाहिँ तपाईँको हटाइदिन्छ र तपाईँको जुन डाइजेस्टिभ सिस्टम चाहिँ डिसअर्डर भएको छ त्यसलाई पनि तपाईँको इम्प्रुभ गर्दै लान्छ। भनेको मतलब फेरि पछि हामीले खानाहरू खाँदाखेरि त्यो खाना को कारणले गर्दाखेरि चाहिँ ग्यास बनेर तपाईँको अप्ठ्यारो हुने समस्या चाहिँ तपाईँको यो ग्यास्ट्रिक क्याप्सुल खाइसकेपछि त्यो हुँदैन, होइन? र अर्को छ रिफ्लक्स इसोफागटिस भनेर एउटा अर्को समस्या हुन्छ पेटमा। यहाँनिर पिक्चर देखिराख्नु भएको छ है। तपाईँको भित्रपट्टि यो चाहिँ तपाईँको स्किन सेल हो, यो भित्रपट्टिको स्किन सेल, होइन? अथवा यो चाहिँ के हो त भन्दाखेरि मलद्वार निर हुने यो किसिमको चाहिँ तपाईँको सोरासिस भन्छ यसलाई। तपाईँको त्यो सोरासिस भनेको के हो त भन्दाखेरि यो सेतो सेतो देख्नु भएको छ, यो चाहिँ तपाईँको यो स्किनहरू ड्यामेज हुँदै आएको, यो चाहिँ तपाईँको क्यान्सर सेलहरू चाहिँ बढ्दै गएको। र यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ हाम्रो तपाईँको यहाँनिर छातीतिर यो घाँटी पोल्ने समस्याहरू, खानेकुराहरू पनि राम्रोसँग निल्न नसक्ने, घाँटीमा अब तपाईँको समस्याहरू त्यसरी देखा पर्न जान्छ। यसले गर्दाखेरि धेरै किसिमको तपाईँको हामीलाई सिम्टोमहरू देखाउँछ, नदेखाउने होइन, होइन? तपाईँ हाम्रो छाती पोल्ने, अब तपाईँको आँखा पोल्ने, टाउको पोल्ने, तपाईँको घुचुक पोल्ने, ढाड पोल्ने, कम्मर पोल्ने आदि इत्यादि सबै हुने काम नै तपाईँको यसैको हो। जस्तो मुटु पोल्ने, यहाँ हार्ट बर्न भनेको छ, होइन? तपाईँ हामीले जति खाए पनि त्यो खानेकुराहरू चाहिँ अब राम्रोसँग तपाईँको अगाडि अब जान नसक्ने, पच्न नसक्ने, पोल्ने, तपाईँको यस्तो समस्याहरू देखा पर्न जान्छ। त्यो कारण चाहिँ के हो त भन्दाखेरि रिफ्लक्स इसोफागटिस भन्ने समस्या, यो जुन पिक्चरमा देखे जस्तै यो महिलालाई देखिराख्नु भएको छ। तपाईँको एक किसिमको यो घाँटीमा तपाईँको रातो रातो देखिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँको ग्यासहरू जान्छ। यो चाहिँ यसले चाहिँ गर्दाखेरि ग्यासहरू फर्म गरिसकेपछि ग्यास जान्छ, जसले गर्दाखेरि हामीले विशेष गरेर चाहिँ पहिलोचोटि चाहिँ तपाईँको घाँटी, यो अन्न नली चाहिँ हामीले एकदमै पोलेको फिल गर्छौँ, होइन? अब त्यो समस्यालाई पनि यसले हटाइदिने काम गर्छ ग्यास्ट्याक्सले। अब ग्यास्ट्याक्सले यो जुन यो भित्तामा ड्यामेज भएको सेलहरूलाई पनि के गर्छ भन्दाखेरि रिपेयर गर्ने काम गर्छ क्या। यसलाई बाँकी काम नलाग्नु चाहिँ फाल्ने, होइन, पखालेर फाल्ने काम गर्छ। यसमा सँगसँगै क्लोरोफिल खायो भने यसलाई रिपेयर गर्ने काम पनि गर्ने भयो भने बाँकीलाई चाहिँ तपाईँको टोयलेट पिसाबको माध्यमबाट चाहिँ फालिदिन्छ। र अर्को छ एपिडी। यहाँहरूले अब कतिको सुन्नु भएको छ, यो एकदमै पछिल्लो समयमा यो जङ्क फुड र ड्राई फुडको तपाईँको संस्कार आइसकेपछि विशेष गरेर यो बच्चाहरूमा चाहिँ यो देखा परेको छ एपिडी भन्ने समस्या। यो बच्चाहरूमा मात्रै होइन, ठुलो मान्छेमा पनि समस्या हुन्छ। हामी ठुलो मान्छेले चाहिँ यो खासै महसुस गर्दैनौँ, किनभने ठुलो बुढो भइसकेपछि पढ्ने कामहरू प्रायः जसो हुँदैन। अब थोरै मान्छेले पढ्ने गर्छन्, उहाँहरूले पनि यो एपिडी समस्या भएको भन्ने कुरा उहाँहरूले पत्ता पाउनुहुन्न। तर अहिले पछिल्लो समयमा धेरै रिसर्चहरू गर्दाखेरि चाहिँ यो बच्चाहरूमा चाहिँ विशेष बढेको देखिन्छ। यो एपिडी भनेको के हो त भन्दाखेरि अडिटरी तपाईँको प्रोसेसिङ डिसअर्डर। तपाईँको यो चाहिँ के हो त भन्दाखेरि सुन्ने शक्ति कम हुँदै जाने हो कि यो विशेष गरेर स्कुलमा तपाईँको क्लासरुममा बस्दाखेरि टिचरले पढाउँदाखेरि टिचरले पढाएको कुरा चाहिँ राम्रोसँग कन्सन्ट्रेसन भएर सुन्न सक्ने क्षमता चाहिँ त्यो हट्छ बच्चाहरूमा। किनभने जङ्क फुड र ड्राई फुड खाइसकेपछि त तपाईँ हामीलाई थाहा छँदैछ, जुन बच्चाहरूले पाउनुपर्ने विभिन्न तपाईँको न्युट्रियन्ट्सहरू, न्युट्रिसनहरू पाउँदैन। उल्टो त्यसमा प्रयोग भएको विभिन्न केमिकलको कारणले गर्दाखेरि पेटमा गडबडी गर्छ, होइन? तपाईँको एपिटाइट तपाईँको डिसअर्डर बनाइदिन्छ। अब तपाईँ हामीले अब घरमा तपाईँको दाल भात तरकारी पकायो भने बच्चाहरूले खानै खोज्दैन, बाहिरको जङ्क फुड ड्राई फुड ल्यायो भने अब बेसरी मिठो मानेर खान्छ। मतलब के हो त भन्दाखेरि तपाईँको जङ्क फुड ड्राई फुड भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ ट्रिगर फुड्स भनेर पनि भनिन्छ। ट्रिगर फुड्स मिन्स के हो त भन्दाखेरि तपाईँ हामीले जुन खानेकुरा खान्छौँ त्यो खानेकुरा खाइसकेपछि जहिले पनि त्यही खान मन लाग्ने, जस्तो मोमो चाउमिन बाहिर खाने बानी भयो भने जहिले पनि मोमो चाउमिन खाने हाम्रो चाहिँ बानी हुन्छ, त्यही मात्रै खान मन लाग्छ, शरीरले त्यो मात्रै माग्छ। जस्तो रक्सीलाई मानिन्छ, जुन चिज चाहिँ एडिक्टेड हुन्छ होइन, एडिक्सन हुन्छ, खाइसकेपछि खान मन लाग्ने क्या, आजभन्दा भोलि झन् धेरै खान मन लाग्ने। जस्तो जाउलो भात खानुभयो भने तपाईँले आज जति डोज खानु भएको छ भोलिको डोज डेफिनेटली बढ्छ है। तर तपाईँ हामीले ढिँडो खानुहोस्, मकैको भात खानुहोस्, गहुँको भात खानुहोस्, तपाईँको त्यसको डोज कहिल्यै पनि बढ्दैन, लगभग लगभग बराबर हुन्छ, बरु घट्ला होइन, तर कहिले पनि बढ्दैन। त्यही भएको कारणले गर्दाखेरि ट्रिगर फुड खाने अहिलेको संस्कारले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि हाम्रो शरीरले पाउनुपर्ने न्युट्रिसनहरू पाउनुको सट्टा अनि विभिन्न केमिकलहरू पाइरहेको हुन्छ, त्यो केमिकलहरू चाहिँ ट्रिगर हुन्छ अथवा चाहिँ एडिक्सन हुन्छ। हाम्रो शरीरले जहिले पनि त्यही चिज मागिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ विशेष गरेर यो बच्चाहरूमा चाहिँ तपाईँको एबिडी भन्ने समस्या हुन आउँछ। त्यो समस्या भनेको के हो त भन्दाखेरि तपाईँको नसुन्ने, सुन्न नसक्ने समस्या। त्यसको लागि पनि यो ग्यास्ट्रेक्स तपाईँको क्याप्सुल खुवाउनु भयो भने त्यो बच्चाहरूमा पनि सुधार आउँछ र त्यो बच्चाहरूले तपाईँको बाहिरको जङ्क फुड ड्राई फुडहरू खानुभन्दा पनि घरको खानेकुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट हुन्छ, आकर्षित हुन्छ। तपाईँले 5 देखि माथिको बच्चाहरूलाई यो खुवाउन सक्नुहुन्छ र कम उमेरको बच्चालाई चाहिँ अलि थोरै डोज खुवाउनु होला। अब धेरै उमेरको बच्चाहरूलाई चाहिँ तपाईँको नर्मल डोज खुवाउन सकिन्छ। डोजको बारेमा मैले अहिले अझै विस्तृतमा यहाँहरूलाई जानकारी दिनेछु। र माल एब्जर्प्सन भनेको के हो त? यहाँले सायद सुन्नुभएको होला, माल न्युट्रिसन भन्छ, कुपोषण हुने। माल एब्जर्प्सन पनि यो एउटा के हो त भन्दाखेरि कुपोषण हो। भनेको मतलब हाम्रो शरीरले जे खाए पनि राम्रोसँग पचाउन नसक्ने र त्यसबाट जे चिज खान्छौँ त्यसबाट पाउने तपाईँको विभिन्न तपाईँको न्युट्रिसनहरू चाहिँ हाम्रो शरीरमा एब्जर्ब नहुने, नजाने, त्यो समस्यालाई चाहिँ माल एब्जर्प्सन भनेर भन्छ। माल एब्जर्प्सनलाई चाहिँ तपाईँको राम्रो गर्नको लागि पनि ग्यास्ट्रेक्स क्याप्सुल खान सक्नुहुन्छ है। तपाईँ हामीले खाएको चिज राम्रोसँग शरीरले लिइरहेको छैन भने पनि तपाईँले ग्यास्ट्रेक्सको क्याप्सुल खान सक्नुहुन्छ। अब जब त्यो खाइसकेपछि सबभन्दा पहिला पेटलाई राम्रो गर्ने नै भयो। मैले अघि नै अगाडि देखाएको स्लाइडहरूको समस्याहरूलाई समाधान गर्दै राम्रो गर्दै ल्याइसकेपछि त अटोमेटिकल्ली तपाईँको एब्जर्प्सन पावर त बढ्छ नै। तैपनि अब कसै कसैलाई चाहिँ तपाईँको पेटको समस्या देखा नपरेको, थाहा नपाएको त्यस्तो व्यक्तिहरूलाई पनि के हुनसक्छ त भन्दाखेरि माल एब्जर्प्सनको चाहिँ समस्या हुनसक्छ। यहाँले महसुस गर्नुभएको होला। कसै कसैलाई त्यही एउटै सप्लिमेन्ट खुवाउँदाखेरि पनि कसै कसैलाई चाहिँ रिजल्ट चाँडो देखाउँछ, कसैलाई चाहिँ ढिलो देखाउँछ। यो अक्सर के हुन्छ त भन्दाखेरि उमेरको कारणले पनि हुन्छ। अलिकति एजेड मान्छे, अलिकति बढी उमेरको मान्छेलाई चाहिँ तपाईँको ढिलो पच्ने, ढिलो लाग्ने हुनसक्छ र कम उमेरको मान्छेहरूलाई चाहिँ छिटो लाग्ने हुन्छ। यो एउटा एजको कुराले पनि हुन्छ र अर्को चाहिँ के हो त भन्दाखेरि मेटाबोलिजम भनेर भन्छ। मेटाबोलिजम समस्याको कारणले गर्दाखेरि पनि हुन्छ। जसलाई चाहिँ तपाईँको ग्यास्ट्रिकको महसुस छैन तर माल एब्जर्प्सनको समस्या छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ ग्रिन टी सँगसँगै खानुभयो भने एकदमै राम्रो हुन्छ यो ग्यास्ट्रिक्स। किनभने ग्रिन टीले तपाईँको ग्रिन टी भनेको त एन्टी एजिङ पनि हो र यसले विशेष गरेर चाहिँ तपाईँको त्यो जुन तपाईँको एब्जर्ब गर्ने तपाईँको सेलहरूलाई ढाकेर राखेको तपाईँको फ्याटहरू, कोलेस्ट्रोलहरूलाई चाहिँ त्यसले पठाइदिन्छ। सँगसँगै अनि के गर्छ त भन्दाखेरि मेटाबोलिजम हाई बनाइदिन्छ, जुन तपाईँको पचाउने शक्तिलाई चाहिँ बढाइदिन्छ, जसले गर्दाखेरि चाहिँ माल एब्जर्प्सन चाहिँ अटोमेटिकल्ली सुधार हुँदै आउँछ, है। अनि अर्को स्लाइड छ, यसमा चाहिँ अब तपाईँको डोज, हामीले डोज अथवा चाहिँ राम्रै कुनै राम्रो सप्लिमेन्ट छ, राम्रो प्रडक्ट छ, त्यसलाई पनि खाने तरिका यदि पत्ता पाउनु भएन, जे पाइ पाइ गरेर खानुभयो, त्यसको टाइमिङ मिलाउनु भएन, त्यसको डोज मिलाउनु भएन भने त्यही चिजको पनि तपाईँले रिजल्ट पाउनुहुन्न। त्यही भएको कारणले गर्दाखेरि यसको डोजको बारेमा र समयको बारेमा पनि एकदमै जानकारी लिन महत्त्वपूर्ण हुन्छ। जस्तो मैले यहाँ 1 to 2 capsule twice a day होइन, 15 मिनट्स बिफोर मिल भनेर भनेको छु। अब यो भनेको मतलब के हो त भन्दाखेरि यो चाहिँ नर्मल डोज हो, 1 देखि 2 क्याप्सुल। तपाईँको ट्वाइस अ डे भनेको जस्तो एक क्याप्सुल लिनुभयो भने बिहान बेलुका खाली पेटमा एक एक क्याप्सुल लिन सक्नुहुन्छ। 2 क्याप्सुल भनेको बिहान बेलुका दुई दुई क्याप्सुल लिन सक्नुहुन्छ होइन। अब यो डोज राम्रोसँग ध्यान दिएर अलिकति हेर्नुहोला। बच्चाहरूलाई यो डोज फेरि सुइटेबल नहुन सक्छ। बच्चाहरूलाई चाहिँ डेली तपाईँको बिहान खाली पेटमा एक क्याप्सुल खुवाउन सक्नुहुन्छ है। र अत्यधिक उमेर गएको मान्छेहरूलाई पनि जोसँग चाहिँ अलिकति शक्ति छैन, कमजोर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले बेलुका एक क्याप्सुल खुवाउन सक्नुहुन्छ। बच्चा र अत्यधिक उमेर गएको कमजोर र बच्चाहरूलाई चाहिँ एक एक क्याप्सुल दिनमा प्रयोग गराउनु होला। बाँकी नर्मल एजको नर्मल मान्छेहरूलाई चाहिँ तपाईँले 1 देखि 2 क्याप्सुल, त्यसमा पनि तपाईँको आर्थिक कस्तो छ त्यो अनुसार खुवाउन सक्नुहुन्छ। दुई दुई क्याप्सुल खुवायो भने छिटो रिजल्ट निस्किन्छ, एक एक क्याप्सुलले अलिकति ढिलो रिजल्ट निस्किन्छ। त्यसैले म त के भन्छु भने, सल्लाह के दिन्छु भने तपाईँको कम्तीमा पनि दुई दुई क्याप्सुल लिनुहोस् बिहान बेलुका, ताकि रिजल्ट तपाईँको एक हप्तामै तपाईँलाई आउँछ होइन। तपाईँले छिटो रिजल्ट पाउनुहुन्छ। अब प्रडक्ट त छिटो सकिन्छ, तर कुरो उही हो, तपाईँको एउटा एउटा खाएर ढिलो रिजल्ट पाउनु र तपाईँले दुई दुई क्याप्सुल खाएर चाहिँ छिटो रिजल्ट पाउनु कुरो प्राइसको हिसाबले चाहिँ एउटै हो, खर्चको हिसाबले, तर फाइदा चाहिँ दुई दुई क्याप्सुल खाँदाखेरि छिटो पाउनुहुन्छ होइन, रिजल्ट छिटो पाउनुहुन्छ, छिटो निको हुनुहुन्छ। निको भइसकेपछि तपाईँले अरू धेरै काम गर्न सक्नुहुन्छ होइन, धेरै फाइदाहरू हुन्छ, तपाईँको दुखाइ पनि कम हुन आउँछ। र अर्को ध्यान दिनुपर्ने चाहिँ के हो त भन्दाखेरि प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ यो नदिनु होला। प्रेग्नेन्ट वुमेनहरूलाई किन नदिने त भन्दाखेरि प्रेग्नेन्ट भनेको पेटमा बच्चा हुनु होइन, पेटमा बच्चा हुनेहरूलाई चाहिँ अब बच्चालाई चाहिँ, किनभने बच्चा त तपाईँको सानो बच्चा हुन्छ, त्यही भएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ तपाईँको असर हुनसक्छ। यसले किनभने क्लिन्जिङ गर्छ, यसले चाहिँ तपाईँको भाइरसहरूलाई चाहिँ किल गर्ने क्रममा तपाईँको कतिपय तपाईँको बच्चाहरूलाई चाहिने चिजहरूमा चाहिँ अनि असर हुनसक्छ, त्यो भिटामिन मिनरल्सहरूमा असर हुनसक्छ। त्यो भिटामिन मिनरल्सहरू चाहिँ तपाईँको क्लिन्जिङको माध्यमबाट फालिन सक्छ र त्यो बच्चाहरूले लिन पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि विशेष गरेर प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ यो नदिनु होला। अब दिनु अगाडि धेरै विचार पुर्याएर अब दिनु होला भन्दै म आज यो ग्यास्ट्रिक प्रडक्टको सेयरिङबाट म अब बिदा हुन चाहन्छु। बाँकी यहाँहरूसँग चाहिँ अब कुनै त्यस्तो जिज्ञासा छ भने।